कानुन बनेको रहेछ। यो कानुन सरकारले छिटोभन्दा छिटो परिवर्तन गरेर, त्यस कारणले म रोडमा आएको हो। यो कानुन चाहिँ छिटोभन्दा छिटो परिवर्तन गरेर जनताले राहत पाउने होस् सर।
नमस्कार आदरणीय दर्शक श्रोतावृन्द, यतिखेर यो माइतीघर मण्डलामा छु। लामो समयदेखि यहाँ एकजना पीडित महिला हुनुहुन्छ। उहाँका धेरै समस्याहरू छन्। एउटा समस्याले निकै नै पछिल्लो समय उहाँ पनि पीडित र उहाँलाई बेला बेला अरूले पनि पीडित बनाउन खोजिएको छ। उहाँको विषय जस्ताको तस्तै तपाईँहरूमाझ राख्नेछौँ। साँच्चै सुन्नुहुनेछ, यो विषय निकै गम्भीर रहेको छ। उहाँलाई केही कुरा सोधौँ। दिदी नमस्कार,
हजुर नमस्कार सर,
के नाम हो तपाईँको?
मेरो शान्ति कार्की, म हेटौँडाबाट, मकवानपुरबाट।
कहाँबाट आउनुभयो तपाईँ यहाँ? मकवानपुर हेटौँडा होइन?
हजुर,
किन आउनुभएको, तपाईँलाई के भयो?
मलाई चाहिँ प्रदेश सांसद, बागमती प्रदेश माओवादीका प्रदेश सांसद प्रेमबहादुर पुलामी र कुमारी ब्याङ्क हेटौँडा शाखाले चाहिँ मलाई घर जग्गाहरू सबै धितो राखेर उहाँहरूको सेटिङमा चाहिँ, प्रेमबहादुर पुलामीको सेटिङमा चाहिँ यो कुमारी ब्याङ्कले चाहिँ जालसाँची गरेर मेरो श्रीमानको साइनै नगरिकन पैसा ओडीमा राखेको पैसा त्यो किर्ते गरेर पैसा निकाल्ने काम भएको रहेछ। त्यस कारणले गर्दाखेरि म पीडित भएर म अहिले माइती घर मण्डलामा छु।
तपाईँको ओडीमा राखेको पैसा यिनीहरूले चलाइदियो हो?
यिनीहरूले चलाएका होइनन्। एउटा छोराको पसल थियो, छोराको पसललाई चाहिँ पसलमा चाहिँ यो प्रकाश राजवाहक भन्ने उहाँको साडु भाइ आयो, प्रेमबहादुर पुलामीको साडु भाइ,
प्रेमबहादुर पुलामीको साडुभाइको यो
प्रेमबहादुर पुलामीको साडु भाइ आयो। अनि त्यसपछि चाहिँ अनि उसले चाहिँ एउटा हेटौँडामा चाहिँ एउटा हुन्डाई कम्पनी छ, अरबौँ लगानी भएको हुन्डाई कम्पनी छ, प्रतीक सुवेदी त्यसको धनी छन्। अनि उहाँहरूको मिलोमत्तोमा चाहिँ यसको सेयर होल्डर थियो, मेरो बाबुलाई चाहिँ टिफर ल्याइदिन्छु भनेर अब के के जाल झेल गरेर अनि यो पैसा चाहिँ मेरो बाबुलाई चाहिँ लोभ देखाएर चाहिँ अब साइन कसले गरे हो भगवान् जानु, हामीलाई थाहा छैन, तर जो सम्बन्धित मान्छे हो श्रीमानले यो पैसा नजानी गरेर छोरो अल्लारे छ भनेर जोइन्ट खाता र अनि जोइन्ट खाता एउटा र उहाँको पर्सनल खाताबाट 80 लाख रुपियाँ 4 करोड रुपियाँ झिकेर चाहिँ ब्याङ्कले जालसाँची गरेर यिनीहरूको मिलोमत्तोमा, प्रेमबहादुर पुलामीको मिलोमत्तोमा चाहिँ पैसा गरेर यो नतिर्ने, यिनीहरू नतिर्ने मान्छेहरूको धन सम्पत्ति नभएका मान्छेहरूलाई चाहिँ यिनीहरूले चाहिँ तिर्छन् भनेर अनि उहाँले यो जालसाँची गर्नुभयो। त्यस कारणले गर्दाखेरि मलाई पीडित बनाउनु भयो। प्रेमबहादुर पुलामीले मलाई रोडमा ल्याइदिनु भयो आज। त्यस कारणले गर्दा म रोडवैबाट माइती घरबाट मेरो आवाज उठाउँछु भनेर म यहाँ आएको।
कति पैसा हो तपाईँको टोटल खर्च यिनीहरूले चाहिँ जालसाजी गरेको?
ब्याङ्कबाट चाहिँ मेरो 5 करोडभन्दा माथि नै पैसा छ, ब्याङ्कमा चाहिँ सिग्नेचर नगरेको। अनि पैसा चाहिँ यो मान्छेले 7.5 करोडको चेक थियो, बाबुको लेनदेन थियो। बाबुलाई 3टा पक्राउ पुर्जी छ, जिल्लामा एउटा छ, अदालतमा 2टा पक्राउ पुर्जी छ। अनि त्यसले गर्दाखेरि घरमा साह्रै ठुलो बाबु नै अब बिरामी छ, बाबु नै तनावले गर्दाखेरि छोरो नै बिरामी छ र घरमा श्रीमान पनि मुटुमा समस्या, यसैले यही व्यवहारले गर्दा आएको छ। तैपनि उहाँ राज्य सत्तामा हुनुहुन्छ, उहाँलाई केही पनि एउटा रौँ पनि हल्लिँदैन कि उहाँले चाहिँ वडा अध्यक्षको बल बुद्धोमा वडा अध्यक्ष सुद्धा मिलेर यो हेटौँडा वडामा एउटा कागज गरिएको छ। उहाँको मान्छे के अरे यो मगरले चाहिँ पैसा तिर्छ भनेर उहाँले लिएर आउनु भएको, उहाँले आफूले खेताला खोजेर लिएर आउनु भएको, उहाँको शहीद परिवारको मान्छे हुनुहुन्छ उहाँ। मैले प्रचण्डजीको फोटो यस कारणले टाँसेको कि उहाँले अहिले चिन्दिनँ यसलाई भन्नुहुन्छ। पटक पटक मलाई पहिला पनि गोविन्द मगरलाई फोन गरेर यो पैसा ल्याइदे, यो कागजको पैसा ल्याइदे भनेर यसरी सार्वजनिक मान्छे बसेको ठाउँ उहाँले फोन गर्नुभएको थियो आजभन्दा 3 वर्ष अगाडि। न मलाई 1 रुपियाँ पैसा मेरो हातमा परेको छ न केही छ। यता ब्याङ्कले सबै उठीबास लगाइसक्यो, घर छोड भनेर ऋण असुली विभागबाट शुद्ध पनि मुद्दा हालेर लगिसक्यो। मैले रोका, ब्याङ्कले अहिले के भन्छ सबै मुद्दा हालेर लगायो भनेर मेरो जोगाउनु त मैले मुद्दा हालिहाल्छु नि, जोगाउन सकेसम्म त म लाखा उसले फ्रड गरेको छ लाखा त म भन्दिनँ नि। तर उहाँ सार्वजनिक मान्छे हुनुहुन्छ, सार्वजनिकमा पद धारण गरेर 10-10 वर्ष कार्यकाल पुरा हुन्छ अब उहाँको 9 महिनापछि। उहाँलाई श्रीमतीलाई साक्षी राखेर यसरी साक्षी राख्नु भएको छ कागजमा, साक्षी राखेर चाहिँ यो पैसा चाहिँ यो तिर्ने हो है भनेर साक्षी राखेको पैसा चाहिँ अहिले अदालतमा तँ जे गर्न सक्छस् गर भनेर त्यहाँको अदालत, पुलिस प्रशासन सबैसँग सेटिङ गरेर चाहिँ उहाँलाई कसैले कसैले छुन नसक्ने गरेर बलियो बनाइदिएको छ पुलिस प्रशासनहरूले र आज मलाई पीडित बनाउनु भएको छ। मेन मलाई पीडित बनाउनु भएको भनेको पुलिस प्रशासनको पनि उहाँसँग मिलोमतो भएर मलाई ठुलो हात छ। ब्याङ्क, पुलिस प्रशासन, अनि त्यहाँबाट के अरे जिल्ला प्रशासन कार्यालय हरेकले चाहिँ म यो यसमा उहाँलाई सपोर्ट गरेर के अरे न्यायालय पनि उहाँकै साथमा भएर चाहिँ उहाँ बलियो बनेर चाहिँ मेरो परिवारलाई चाहिँ रोडमा ल्याइदिनु भयो। आज मृत्युको मुखमा छौँ हामी, त मरिरहेको छौँ दिनकै। आज म रोडमा दुर्गा प्रसाईको कार्यक्रममा म रोडमा आउनु पर्यो। त्यस कारणले गर्दाखेरि मैले न्याय पाउँछु कि भनेर म यहाँ बालेन सरकारसम्म आएको छु। सार्वजनिक पदमा बसेका मान्छेहरूले यस्तो लुट धन्दा गर्छन् भने हामी कहाँ जाने?
कति दिन भयो तपाईँहरू यहाँ बस्नुभएको?
यहाँ बसेको म 4-5 दिन 8-10 दिन जस्तै भइसक्यो आएको।
आउनुभएको 8-10 दिन भइसक्यो।
हजुर, 8-10 दिन।
अहिलेसम्म तपाईँहरूको यही जुन समस्या लिइराख्नु भएको छ, यो समस्या चाहिँ सम्बन्धित निकायसम्म पुग्यो कि पुगेन? तपाईँले पुर्याउनु भयो कि भएन? जानकारी त गराउनु भयो होला नि।
हजुर, अर्थ मन्त्रालयमा त्यहाँसम्म कुरा पुगेको छ। अब अर्थ मन्त्रालयले निष्पक्ष छानबिन गर्नुभयो भने मैले न्याय पाउँछु, ब्याङ्कलाई कृत्य देखिन्छ। अब अर्थ मन्त्रालयभित्र पनि चलखेल भयो भने चाहिँ त्यो मलाई थाहा छैन। अहिलेको सरकार चाहिँ यसरी कतिजना बच्चाहरूको लासमाथि खेलेको सरकारले चाहिँ पक्कै पनि मलाई न्याय दिन्छ होला। यसकै परिवर्तनका लागि बच्चाहरूको ज्यान गुमेको थियो। यो नेताहरूले यस्तो गरे है, भ्रष्टतन्त्र लिएर आएका छन्, दुनियाँ जनतालाई लुटेका छन्, सार्वजनिक सम्पत्तिहरू लुटेका छन्। यसले गर्दाखेरि परिवर्तन ल्याउनको लागि यो आन्दोलन भएर यो भयो। मलाई सरकारमाथि चाहिँ विश्वास पनि छ, मलाई न्याय पाउँछु भनेर। तर उहाँले चाहिँ के गर्नुभयो भनेदेखि यो 3 करोड पैसा चाहिँ यो उहाँले समातेर ल्याउनु भयो। यसलाई प्रकाश राज बागलाई उहाँले समातेर ल्याएर उहाँको श्रीमतीतिर उहाँ गएर समातेर ल्याएर यो चेक अनादर मुद्दाबाट पैसा तिर्नु नपर्ने रे। क्लस भएर
प्रकाश राज बाघ कहाँ हुनुहुन्छ अहिले? प्रकाश राज बाघ कहाँ हुनुहुन्छ अहिले?
जेलमा हुनुहुन्थ्यो, अस्ति 6 गते छुट्नुभयो कि के गर्नुभयो मलाई थाहा छैन। उहाँले समातेर ल्याएर उहाँले लुकाउनु भएको हो। आज उहाँको खातामा पैसा बकाइदा साथ गएको छ, प्राइम ब्याङ्कबाट बकाइदा साथ पैसा गएको छ, कुमारी ब्याङ्कबाट प्राइम ब्याङ्कमा उहाँको नाममा पैसा गएको छ।
उहाँकै नामबाट गएको छ
मेरो बुढाको खाताबाट यो
पैसा? उहाँको नाममा चाहिँ किन गयो? उहाँको हो?
उहाँ मैले चिनेको छैन। उहाँले चाहिँ सेटिङ मिलाएर प्रेमबहादुर पुलामीले चाहिँ यो सम्पत्ति नभएको मान्छे चाहिँ लिएर आउनु भएको रहेछ क्या।
तपाईँको पैसा थाहै नभएको मान्छेलाई ब्याङ्कले, कुमारी ब्याङ्कले चाहिँ उहाँलाई ट्रान्सफर गरिदियो।
हजुर, उहाँलाई ट्रान्सफर गरेर अनि उहाँले चाहिँ उहाँलाई गराउनु भएको रहेछ क्या। उहाँलाई र उहाँलाई उहाँको नाममा चाहिँ यो कागज छ 3 करोडको, उहाँको नाममा चाहिँ 3 करोड पैसा छ। अब तिर्न नपर्ने रे क्लस भएर चेक अनादर मुद्दा हालेर लग्यो अदालतदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबैले सेटिङ गरेर लिएर गएर तिर्न नपर्ने। त्यहाँ त मेरो भात खाने खेत छ, बस्ने घर छ, म कहाँ जाने त सर? म कहाँ जाने त?
को हुनुहुन्छ तपाईँ? घर फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो घरमा छोरो छ अनि एकजना श्रीमान हुनुहुन्छ, नानीहरूको छोरीहरूको दुइटाको बिहे गरेको छ। मलाई पनि यो रोडमा आउन रहर छैन सर। मेरो पनि उहाँहरूलाई त के सेतोलाई सेतोलाई कालो, कालोलाई सेतो भन्ने सक्ने, हामी त त्यस्तो खाले मान्छे होइन। म त कृषि गरेर आफ्नो के अरे परिश्रम गरेर खाने मान्छे। उहाँहरू त यसरी लुटेर रातोरात धनी हुँदो रहेछ। मेरो पैसा लगेर उहाँको 4 करोडको घर अहिले हेटौँडामा बनेको छ सर, मेरो आँखाको सामने छ।
तपाईँकै पैसा लिएर उहाँले आफ्नो घर बनाउनु भएको छ।
हजुर हजुर हजुर, राज्य सत्ता सबै उहाँको हातमा हुँदो रहेछ। हामी भने त साधारण मान्छे, पुलिस प्रशासन सबै उहाँको, हाम्रो त केही पनि होइन रहेछ सर। यो अनुभव चाहिँ मैले यो जीवनमा यत्रो भएर दुःख पाउँदाखेरि चाहिँ गरेँ सर। रातो दिन जान्छु पुलिस भट्टामा, ए मिलाइदिनु न मिलाइदिनु न भन्न जान्छु। उहाँहरूले केही गर्नुहुन्न। यो मान्छे जेलमा परिसक्यो, उसको सम्पत्ति छैन। उसको सम्पत्ति त छैन मैले माने, तर यसको मेरो गाडीको गएको पैसा त छ नि त, त्यो पैसा चाहिँ कहाँ हाल्यो त? त्यो निकालिदिनु पर्दैन राज्यले?
अहिले ऊ मान्छे जेलमा छ,
हजुर, निक्लिसक्यो होला सायद सर। अस्ति 6 गतेसम्म डेट थियो यसको, 2 वर्ष समय पुग्थ्यो।
उसले चाहिँ 2 वर्ष जेल काटेर आइसक्यो।
हजुर, जेल काटेपछि पैसा नतिर्ने कानुन रहेछ यो। प्रचण्डको पालामा गणतन्त्र आएको बेलामा यस्तो कानुन बनेको रहेछ, चेक अनादरको दुनियाँमा जनता लुट्ने कानुन बनेको रहेछ। यो कानुन सरकारले छिटोभन्दा छिटो परिवर्तन गरेर, त्यस कारणले म रोडमा आएको हो। यो कानुन चाहिँ छिटोभन्दा छिटो परिवर्तन गरेर जनताले राहत पाउने होस् सर।
तपाईँलाई धन्यवाद।